आगामी मक्सिर 16 गते हुने उपनिर्वाचनका लागि दलहरूले चुनावी अभियानको तयारी थालेका छन्। त्यस क्रममा दलहरू उम्मेद्वार छनौटमा व्यस्त भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले केही पालिकाको उम्मेद्वार चयन गरिसकेका छन् भने अरू दलले समेत उम्मेद्वार चयन गर्न कसिएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनका लागि नेताहरूलाई प्रदेशको जिम्मेवारी तोकेको छ। केन्द्रीय निर्वाचन परिचालन समितिको बैठकले 7 नेतालाई प्रदेशको जिम्मेवारी तोकेको हो। कोशीमा निशा डागी, मधेसमा डाक्टर चन्द्र कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा बिन्दवासिनी कसागर, लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लिमा अधिकारी र सुदूरपश्चिममा विष्णु कुमार श्रेष्ठलाई जिम्मेवारी दिएको छ। निर्वाचन परिचालन समितिले उम्मेद्वार छनौटको कार्यतालिका पनि बनाएको छ। स्थानीय तहमा हुने उपनिर्वाचन हुने स्थानमा राजसभाबाट उम्मेद्वार हुन इच्छुकले आजदेखि नाम दर्ता सुरु गरिएको केन्द्रीय निर्वाचन संयोजन समितिका संयोजक गणेश पराजुलीले जानकारी गराउनुभयो। उम्मेद्वार हुन इच्छुकका लागि दर्ता अवधि दर्ता 25 कार्तिकसम्मका लागि तय गरिएको छ। उता नेकपा एकीकृत समाजवादीले मक्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा सकेसम्म कसैसँग सहकार्य वा गठबन्धन नगरेर चुनाव लड्ने तयारी गरेका छन्। उम्मेदवारी दर्ताको मिति नजिकिएसँगै सो पार्टीले निर्वाचनको आन्तरिक तयारी गरे पनि कुन कुन पदमा एकल उम्मेद्वार उठाउने र कहाँ कहाँ अरू पार्टीसँग सहकार्य गर्ने भन्ने बारे कुनै निर्णय गरिसकेको छैन। यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्तरिक तयारीलाई तीव्र बनाएको छ। उम्मेद्वार तय गर्नु अघि नै केन्द्रीय नेताहरूलाई फिल्डमा पठाएर वस्तुस्थिति बुझ्न लगाएको राप्रपाले उपनिर्वाचन हुने सबै 44 पदमा उम्मेद्वार फाइनल गरेर प्रचार प्रसारलाई तीव्र दिन लागेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। सरकारले निर्माण व्यवसायलाई बाँकी रहेको बक्यौता भुक्तानी दिन सुरु गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भौतिक मन्त्रालयले 5 अर्ब 5 करोड रकम निर्माण व्यवसायलाई भुक्तानी दिने गरेको बताउनु भएको छ। सचिव शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष निर्माण व्यवसायहरूलाई भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको मन्त्रालय अन्तर्गत 8 अर्ब 71 करोडमा 5 अर्ब 5 करोड रुपियाँ भुक्तानी गरेको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले साउन 1 गते मन्त्रालयको बजेटबाट रकम रकान्तरण गर्ने वा अघिल्लो त्रैवार्षिकको पनि अगाडि तानेर भुक्तानी गर्न सहमति दिए बमोजिम 60% रकम भुक्तानी गरिएको बताउनुभयो। उहाँले 8 अर्ब रकम भुक्तानी गर्नुपर्नेमा अझै 3 अर्ब 66 करोड रकम निर्माण व्यवसायहरूलाई भुक्तानी गर्न बाँकी रहेको जानकारी दिनुभयो। सचिव शर्माले अर्थ मन्त्रालयमा निर्माण व्यवसायहरूको भुक्तानीको लागि रकम निकासा माग गरिए पनि विनियोजन विधेयकले गर्दा पहिलो 3 महिना भुक्तानी गर्न नसकिएको बताउनुभयो। उहाँले कार्तिक लागेसँगै भुक्तानी गर्न अर्थ मन्त्रालयसँग स्वीकृत माग गरेकोले चाँडै बाँकी भुक्तानी हुन विश्वास रहेको भनाई व्यक्त गर्नुभयो। सचिव शर्माले मन्त्रालय अन्तर्गतको रकम रकान्तरण गर्न अर्थ मन्त्रालयको स्वीकृति नपर्ने सम्बन्धमा केन्द्रीय लेखा प्रणालीलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो। हवाई भाडा वृद्धिले नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। दिनको 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेशिने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले धावन मार्ग विस्तारका लागि भन्दै विमानस्थल सञ्चालन समय घटाएपछि विदेशी वायुसेवा कम्पनीले काठमाडौँ उडानमा कटौती गरेका छन्। यसको प्रत्यक्ष असर हवाई भाडामा परेको हो। कार्यालयले धावन मार्ग विस्तार सम्बन्धी निर्माणका लागि भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 देखि चैत 18 सम्म राति 10 पछि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा उडान बन्द रहने जनाएको छ। यसले अन्तर्राष्ट्रिय उडानमा व्यापक कटौती भएको हो। नेपालीहरू बढी ओहोरदोहोर गर्ने दिल्ली, दुबई, कोलामपुर, दोहा लगायतका गन्तव्यको हवाई भाडा 4 गुणासम्म बढेको छ। त्यसमा पनि नेपाली श्रमिक रोजगारीको प्रमुख गन्तव्य मलेसिया र खाडी मुलुकको हवाई भाडा अस्वाभाविक रूपमा बढेको छ। त्यसको प्रत्यक्ष मारमा नेपाली श्रमिक परेका छन्। सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको नीति सबै रोजगारदाताले पूर्ण रूपमा लागू नगर्दा धेरैजसो श्रमिकले हवाई भाडा वृद्धिको मार खेप्नु परेको छ। खाडी र मलेसियामा करिब 4% श्रमिक मात्र शून्य लागतमा गइरहेका छन्। खाडी तथा मलेसिया उडान हवाई कम्पनीले सामान्यतया 30 देखि 35 हजार रुपियाँमा नियमित टिकट उपलब्ध गराउँदै आएका थिए। अहिले यो टिकटको मूल्य 70 देखि 90 हजार रुपियाँ रहेको श्रमिकहरू बताउँछन्।
सूर्यको पूजा आराधना गरी छठ पर्व मनाइँदैछ। छठ पर्वको मुख्य दिन आज बेलुका अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइन्छ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यस पर्वको छठ पर्व विधिपूर्वक समापन हुन्छ। व्रतालुले आज रातभर जागरण बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म छठ पर्व मनाउने गरिन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाएको खीर षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाए एक छाक फलार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि गरेको छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले परिवारको सुख, कल्याण र समृद्धि हुने विश्वास छ। छठमा बाँसका सामग्री, उखु, केरा, सुन्तला, स्याउ लगायतको बढी प्रयोग गरिन्छ। छठका लागि तराई, मधेस र काठमाडौँ उपत्यकाका नदी, तलाउ र जलाशय झकिझकाउ भएका छन्। पछिल्लो समय यो पर्व पहाडमा पनि धुमधामका साथ मनाउन थालिएको छ। तराई मधेसका समुदायको भनेर मानिने छठ पर्व पहाडी समुदायले पनि मनाउन थालेसँगै सहसंस्कृतिको हिस्सा बन्दै गइरहेको छ। पाल्पाको तिनाउ गाउँपालिका 4 सत्यवती मन्दिरमा हरेक वर्ष लाग्ने सत्यवती मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। पूर्णिमाको अवसर पारी यही कार्तिक 27 देखि 30 गतेसम्म सञ्चालन हुने उक्त मेलाका लागि तयारी तीव्र पारिएको सत्यवती ताल तथा मन्दिर व्यवस्थापन समितिले जनाएको छ। गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठले भक्तजनले दुःख नपाउने गरी व्यवस्थापनलाई चुस्त राख्न सुरक्षा निकाय, यातायात व्यवसायी, ट्राफिक प्रहरी, स्थानीय जनप्रतिनिधि तथा सरकारवाला निकायसँग आवश्यक सुझावसहित सहयोगका लागि आग्रह गर्नुभयो। मेलामा आउने भक्तजनको सहजताका लागि मन्दिरमा आउने मोटर बाटो मर्मत तथा सुधार गरिनुका साथै यातायात भाडा दरमा समेत एकरूपता कायम गर्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। परम्परादेखि नै सत्यवतीमा चिच्याएर वर माग्ने अनौठो प्रचलन रहिआएको छ। यस वर्ष विशेष जोक परेका कारण विगतका वर्षभन्दा भक्तजनको संख्या बढी हुने समितिका अध्यक्ष दानबहादुर गाहाले बताउनुभयो। तिहारपछिको पूर्णिमामा सत्यवती मेला लाग्ने गर्दछ भने उक्त पूर्णिमा कार्तिक महिनाभित्र परेमा जोक परेको मानिने प्रचलन छ। प्रचलन अनुसार जोक परेको समयमा मन्दिरमा पूजा गरेर वर मागेमा सत्यवती बजैले पूरा गरिने जनविश्वास रहेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गाहाले जानकारी दिनुभयो। परापूर्व कालमा सत्यवती बजै घना जंगलको बीचमा आई तपस्या गरेपछि शक्ति प्राप्त गरेको किंवदन्तीमा उल्लेख छ। सत्यवती बजैले कानले नसुन्ने बहिरी भएकोले भक्तजनले सत्यवती ताल नजिकै पुगेर चिच्याएर मनमा चिताएको वर मागेमा बजैले पूरा गरिदिने विश्वास गरिन्छ। सत्यवती बजैसँग वर माग्ने भक्तजनले बाँस, लिगो, निगालो, साल आदि जातका लिगा लिएर रातिको समयमा तालमा गाड्ने र आफूले गाडेको लिगो भोलिपल्ट चिनेर त्यही पूजा गरेपछि घरमा फर्किने परम्परा रहेको छ। निगमको नेपाल एयरलाइन्ससँगै संयुक्त अरब इमिरेट्स UAE को फ्लाइ दुबई, कुवेतको जजिरा एयरवेज र थाइल्यान्डको वायु सेवा थाई एयर एसियाले नियमित उडान गर्ने तयार भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार विमानस्थलबाट यसअघि नै थाई एयर एसियाले कार्तिक 18 गतेदेखि उडान सुरु गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार थाई एयर एसियाले भैरहवाबाट साताको 2 दिन उडान गर्नेछ। अब 8 नोभेम्बर 23 कार्तिकमा अर्को उडान हुने विमानस्थलका प्रवक्ता विनोद राउतले जानकारी दिनुभयो। भैरहवाबाट बैंकतर्फ एकतर्फी सुरुवाती भाडा दर 12,000 रुपियाँ रहेको छ। त्यस्तै कार्तिक 24 गते फ्लाइ दुबई र कार्तिक 25 गते जजिरा एयरवेजले उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र फुलका अनुसार हाल भैरहवाबाट नेपाल एयरलाइन्स सहित 4वटा वायु सेवा कम्पनीले उडान भर्ने भएका छन्। त्यस्तै कतार एयरवेज, एयर अरेबिया लगायतका अन्य अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी पनि आउन इच्छुक रहेको सूचना अधिकारी फुलले जानकारी दिनुभयो। उनीहरूको उडान तालिका पनि स्वीकृत भइसकेको छैन। यहाँका पर्यटन व्यवसायीहरूले भने विगतमा जस्तै यात्रु अभावका कारण देखाउँदै विमान कम्पनीले उडान नगर्ने जोखिम अझै रहेको बताएका छन्। विगतमा पनि जजिरा सहित एयरलाइन्सहरूले केही समय उडान गरे पनि यात्रु अभाव भएपछि एक महिनापछि उडान बन्द गरेका थिए। त्यहाँ व्यवसायीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई लक्षित अरबौं लगानी होटल व्यवसायमा गरेका छन्। रूपन्देही व्यापार संघ बुटोलको रजत महोत्सवको अवसरमा बुटोलमा रहेको मानव सेवा आश्रम र रूपन्देही तिलोत्तमा नगरपालिकाको पश्चिम महुनीमा रहेको मानव सेवा आश्रममा रहेका 200 जनालाई खाद्यान्न तथा न्यानो कपडा वितरण गरिएको छ। तिलोत्तमाको पश्चिम पहुनीमा रहेको मानव सेवा आश्रममा आयोजित खाद्यान्न तथा न्यानो कपडा वितरण कार्यक्रमको शुभारम्भ तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँडले गर्नुभएको हो। सो अवसरमा बोल्दै नगर प्रमुख खाँडले खस्कदो आर्थिक अवस्थामा पनि आर्थिक सहयोगको झोला बोकेर सङ्घ संस्थाहरू समाजमा सक्रिय रहेको हुँदा त्यसकामा सहयोगी बनेर स्थानीय सरकार सबै साथमा रहने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा संघका पूर्व अध्यक्ष मोतीलाल पाण्डेले मानव सेवा आश्रम सञ्चालनका लागि यसभन्दा अघि भएको कामको स्मरण गर्दै आश्रममा रहेर जीवन बिताउँदै गरेका दिन दुखीलाई सेवा गर्ने अवसर पाएकोमा खुसी व्यक्त गर्नुभयो। संघका अध्यक्ष दीपक प्रसाद अधिकारीले संघले सामाजिक उत्तरदायित्व अन्तर्गत यस प्रकारका कार्यक्रमहरू आयोजना गरिँदै आएको उल्लेख गर्दै भोलिका दिनमा पनि मानव सेवा आश्रममा जोडिएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। यस संघ स्थापना भएको 25 वर्ष पुगेको अवसरमा रूपन्देही व्यापार संघले साताव्यापी कार्यक्रम गरिरहेको छ।